नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आजको भिडियोमा तपाईहरुको माझमा असारभरिका महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तरहरूको कलेक्सन लिएर उपस्थित भएको छु। यस भिडियोमा असारभरिमा घटेका महत्त्वपूर्ण घटनाक्रम र त्यससँग सम्बन्धित रहेका समसामयिक प्रश्न उत्तरहरूलाई कलेक्सन गरेर यो भिडियो तयार गरेको छु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। यति भन्दै म आजको भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति कहिले सार्वजनिक गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 27मा। नीतिगत दर 5बाट 4%मा कायम, स्थायी तरलता दर 6.5बाट 6 र निरपेक्ष सुविधा दर 3बाट 2.75% कायम भएको, मुद्रा प्रदायक र कर्जाको वृद्धि क्रमशः 13% र 12% हुने प्रक्षेपण गरिएको। यो केही प्रावधान रहेको छ यो मौद्रिक नीतिको, थोरै राखेँ मैले। अर्को प्रश्न रहेको छ, बीमा प्राधिकरणले सरकारी स्कुलका विद्यार्थीलाई बीमाको दायरामा ल्याउने गरी आर्थिक वर्ष 2082-83 को बीमा नीति तथा कार्यक्रम कहिले सार्वजनिक गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 24मा गरेको। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेदलाई 6 महिनाको जेल सजाय कहिले सुनाइएको? यसको उत्तर रहेको छ सन् 2025 जुलाई 2मा। अर्को प्रश्न रहेको छ, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? यसको उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश। त्यसै गरी अर्को प्रश्न उत्तर रहेको छ, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? यसको उत्तर रहेको छ सन् 2025 जुलाई 5 र 6मा रियो the Janeiro ब्राजिलमा भएको। अर्को प्रश्न उत्तर रहेको छ, सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न ACC men's U16 East North cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ नेपाल, उपविजेता सिङ्गापुर भएको थियो। अर्को प्रश्न उत्तर रहेको छ, त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा को नियुक्त भएको छ? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर दीपक अर्याल। विक्रम सम्वत 2082 असार 25मा चाहिँ त्रिभुवन विश्वविद्यालयको 21औं उपकुलपतिमा नियुक्त हुनुभएको हो। अर्को प्रश्न उत्तर रहेको, सरकारले जटिल रोगका बिरामीले 2 लाख रुपियाँसम्मको स्वास्थ्य बिमा सुविधा पाउने व्यवस्था कहिलेदेखि लागू गर्ने निर्णय गरेको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 1 गतेदेखि चाहिँ लागू गरेको छ। अर्को प्रश्न उत्तर रहेको छ, सन् 2025 जुलाईमा श्रीलङ्काको कोलम्बोमा सम्पन्न 9औं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गर्यो? यसको उत्तर रहेको छ द्वितीय स्थान हासिल गरेको थियो र प्रथम स्थान चाहिँ भारत रहेको थियो। अर्को प्रश्न उत्तर रहेको छ, ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा ठुलो बाढी कहिले आएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 24मा। बाढीका कारण चाहिँ 10 भन्दा बढीको निधन र 19 भन्दा बढी बेपत्ता तथा थुप्रै घाइते भएका थिए।
सदरमुकाम हुम्लाको सिमीकोट कहिले राष्ट्रिय सडक सञ्जालमा जोडियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साल असार 22 गते। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट राष्ट्रिय सडक सञ्जालमा चाहिँ विक्रम सम्वत 2082 असार 22मा जोडिएको। अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनसङ्ख्या नीति 2082 कहिले स्वीकृत भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 24मा चाहिँ राष्ट्रिय जनसङ्ख्या नीति 2082 स्वीकृत भएको हो। अर्को प्रश्न उत्तर रहेको छ, सरकारले साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवस मनाउने निर्णय कहिले गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 23मा। असार 23 को मन्त्री परिषदले चाहिँ साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, थाइल्यान्डका प्रधानमन्त्री पेटोङट्रान सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहावटको अभियोग लगाउँदै कहिले निलम्बन गरेको हो? थाइल्यान्डका प्रधानमन्त्री पेटोङटाङ सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोगमा कहिले निलम्बन गरेको हो? यसको उत्तर रहेको छ सन् 2025 जुलाई 1मा चाहिँ निलम्बन गरेको हो। अर्को एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्तीय सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ सन् 2025 जुन 30 मा जुलाई 3 सम्म, 30 देखि जुलाई 3 सम्म सेभिया स्पेनमा चाहिँ संयुक्त राष्ट्रसङ्घीय वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको हो। सन् 2025 जुन 30 देखि जुलाई 3 सम्म स्पेनको सेभियामा चाहिँ यो सम्पन्न भएको। अर्को प्रश्न रहेको छ, सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 13 मा सरकारद्वारा चाहिँ कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय गरिएको। अर्को प्रश्न रहेको छ, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? यसको उत्तर रहेको छ असोज 15 गते। विक्रम सम्वत 2082 असार 13 को मन्त्री परिषदको निर्णयले चाहिँ सरकारले चाहिँ चलचित्र दिवस असोज 15 गते मनाउने निर्णय गरेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 13 मा चाहिँ राष्ट्रिय पर्यटन नीति 2082 स्वीकृत गरिएको हो। अर्को प्रश्न उत्तर रहेको छ, न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? यसको उत्तर रहेको छ उदयपुर जिल्ला अस्पताल रहेको छ। न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल चाहिँ उदयपुर जिल्लाको अस्पताल रहेको छ। अर्को प्रश्न रहेको छ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? यसको उत्तर रहेको छ 50 वर्षलाई पुग्ने ग्यासको भण्डार रहेको चाहिँ रिपोर्ट आएको छ दैलेखको जलजलेमा। अर्को प्रश्न रहेको छ, एकल साहसिक यात्रा स्लो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 7औं स्थानमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका राष्ट्रपति जोसेफ अल्बर्टो पेपे मुजिका कोर्डानोको निधन कहिले भएको थियो? यसको उत्तर रहेको छ सन् 2025 मे 13 मा 90 वर्षको उमेरमा चाहिँ विश्व गरिब राष्ट्रपतिको नाममा परिचित उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्टो पेपे मुजिका कोर्नाडोको निधन चाहिँ 2025 मे 13 मा भएको थियो। म फेरि तपाईँलाई दोहोऱ्याउँछु यो क्वेसन एन्सर गरेको हो। अर्को एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्तीय सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ सन् 2025 जुन 30 मा जुलाई 3 सम्म, 30 देखि जुलाई 3 सम्म सेभिया स्पेनमा चाहिँ संयुक्त राष्ट्रसङ्घीय वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको हो। सन् 2025 जुन 30 देखि जुलाई 3 सम्म स्पेनको सेभियामा चाहिँ यो सम्पन्न भएको। अर्को प्रश्न रहेको छ, सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 13 मा सरकारद्वारा चाहिँ कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय गरिएको। अर्को प्रश्न रहेको छ, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? यसको उत्तर रहेको छ असोज 15 गते। विक्रम सम्वत 2082 असार 13 को मन्त्री परिषदको निर्णयले चाहिँ सरकारले चाहिँ चलचित्र दिवस असोज 15 गते मनाउने निर्णय गरेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 13 मा चाहिँ राष्ट्रिय पर्यटन नीति 2082 स्वीकृत गरिएको हो। अर्को प्रश्न उत्तर रहेको छ, न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? यसको उत्तर रहेको छ उदयपुर जिल्ला अस्पताल रहेको छ। न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल चाहिँ उदयपुर जिल्लाको अस्पताल रहेको छ। अर्को प्रश्न रहेको छ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? यसको उत्तर रहेको छ 50 वर्षलाई पुग्ने ग्यासको भण्डार रहेको चाहिँ रिपोर्ट आएको छ दैलेखको जलजलेमा। अर्को प्रश्न रहेको छ, एकल साहसिक यात्रा स्लो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 7औं स्थानमा रहेको छ।
त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका राष्ट्रपति जोसेफ अल्बर्टो पेपे मुजिका कोर्डानोको निधन कहिले भएको थियो? यसको उत्तर रहेको छ सन् 2025 मे 13मा 90 वर्षको उमेरमा चाहिँ विश्व गरिब राष्ट्रपतिको नाममा परिचित उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्टो पेपे मुजिका कोर्नाडोको निधन चाहिँ 2025 मे 13मा भएको थियो। म फेरि तपाईँलाई दोहोऱ्याउँछु यो क्वेसन एन्सर। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट कहिले राष्ट्रिय सडक सञ्जालमा जोडियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 साल असार 22 गते। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम हुम्लाको सिमीकोट राष्ट्रिय सडक सञ्जालमा चाहिँ विक्रम सम्वत 2082 असार 22मा जोडिएको। अर्को प्रश्न रहेको छ, राष्ट्रिय जनसङ्ख्या नीति 2082 कहिले स्वीकृत भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 24मा चाहिँ राष्ट्रिय जनसङ्ख्या नीति 2082 स्वीकृत भएको हो। अर्को प्रश्न उत्तर रहेको छ, सरकारले साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवस मनाउने निर्णय कहिले गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 23मा। असार 23 को मन्त्री परिषदले चाहिँ साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने निर्णय गरेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ, थाइल्यान्डका प्रधानमन्त्री पेटोङटान सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहावटको अभियोग लगाउँदै कहिले निलम्बन गरेको हो? थाइल्यान्डका प्रधानमन्त्री पेटोङटाङ सिनावात्रालाई त्यहाँको संवैधानिक अदालतले देशको सूचना चुहाएको अभियोगमा कहिले निलम्बन गरेको हो? यसको उत्तर रहेको छ सन् 2025 जुलाई 1 मा चाहिँ निलम्बन गरेको हो। अर्को एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्तीय सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? संयुक्त राष्ट्रसङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको उत्तर रहेको छ सन् 2025 जुन 30 मा जुलाई 3 सम्म, 30 देखि जुलाई 3 सम्म सेभिया स्पेनमा चाहिँ संयुक्त राष्ट्रसङ्घीय वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको हो। सन् 2025 जुन 30 देखि जुलाई 3 सम्म स्पेनको सेभियामा चाहिँ यो सम्पन्न भएको। अर्को प्रश्न रहेको छ, सरकारद्वारा कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय कहिले गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 13 मा सरकारद्वारा चाहिँ कर्जा असुली न्यायाधिकरण गठन गर्ने निर्णय गरिएको। अर्को प्रश्न रहेको छ, सरकारले राष्ट्रिय चलचित्र दिवस कहिले मनाउने निर्णय गरेको छ? यसको उत्तर रहेको छ असोज 15 गते। विक्रम सम्वत 2082 असार 13 को मन्त्री परिषदको निर्णयले चाहिँ सरकारले चाहिँ चलचित्र दिवस असोज 15 गते मनाउने निर्णय गरेको छ। अर्को प्रश्न उत्तर रहेको छ, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 असार 13 मा चाहिँ राष्ट्रिय पर्यटन नीति 2082 स्वीकृत गरिएको हो। अर्को प्रश्न उत्तर रहेको छ, न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल कुन हो? यसको उत्तर रहेको छ उदयपुर जिल्ला अस्पताल रहेको छ। न्यूनतम सेवा मापदण्डको लेखाजोखामा कोशी प्रदेशकै उत्कृष्ट अस्पताल बन्न सफल अस्पताल चाहिँ उदयपुर जिल्लाको अस्पताल रहेको छ। अर्को प्रश्न रहेको छ, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? यसको उत्तर रहेको छ 50 वर्षलाई पुग्ने ग्यासको भण्डार रहेको चाहिँ रिपोर्ट आएको छ दैलेखको जलजलेमा। अर्को प्रश्न रहेको छ, एकल साहसिक यात्रा स्लो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 7औं स्थानमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, विश्वको गरिब राष्ट्रपतिको उपनामबाट परिचित उरुग्वेका राष्ट्रपति जोसेफ अल्बर्टो पेपे मुजिका कोर्डानोको निधन कहिले भएको थियो? यसको उत्तर रहेको छ सन् 2025 मे 13 मा 90 वर्षको उमेरमा चाहिँ विश्व गरिब राष्ट्रपतिको नाममा परिचित उरुग्वेका पूर्व राष्ट्रपति जोसे अल्बर्टो पेपे मुजिका कोर्नाडोको निधन चाहिँ 2025 मे 13 मा भएको थियो।
म फेरि तपाईँलाई दोहोऱ्याउँछु यो क्वेसन एन्सर। 2082 जुलाई 27 मा प्रकाशित देशको वर्तमान आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी नेपाल राष्ट्र बैंकले प्रतिवेदन अनुसार गत वैशाखको मुद्रास्फीति दर कति थियो? यसको उत्तर रहेको छ 2.77%। त्यसकै अर्को प्रश्न रहेको छ, प्रतिनिधि सभामा राज्य व्यवस्था तथा सुशासन समितिमा आमाको नामबाट मात्र नागरिकता प्रदान गर्ने विधेयक कहिले पारित भएको? यो चाहिँ 2082 जेठ 27 मा चाहिँ प्रतिनिधि सभा राज्य व्यवस्था समितिमा आमाको नामबाट नागरिकता प्रदान गर्ने विधेयक चाहिँ पारित भएको। अर्को प्रश्न रहेको छ, राष्ट्र बैंकको सार्वजनिक प्रतिवेदन 2082/82 27 को अनुसार गत वैशाखमा मात्र नेपालमा कति रेमिट्यान्स भित्राएको थियो? यसको उत्तर रहेको छ रु 1 खर्ब 65 अर्ब 30 करोड। मासिक आधारमा तुलना गर्दा वैशाखमा भारतीय रेमिट्यान्स अहिलेसम्मकै उच्च छ। 2082 81/82 सम्म 10 महिनामा पुरानो प्रशोधित बचत 4 खर्ब 38 अर्ब रुपियाँ, रेमिट्यान्स 13 खर्ब 56 अर्ब रुपियाँ र कुल विदेशी मुद्रा सञ्चित 25 खर्ब 12 अर्ब रुपियाँ। अर्को प्रश्न रहेको छ, इजरायल र इरान बीचको युद्ध कहिले सुरु भएको हो? यसको उत्तर रहेको छ सन् 2025 जुन 13 मा। सन् 2025 जुन 13 मा। अर्को प्रश्न उत्तर 2082/83 को बजेटमा राज्यले 2082 मा कुल कति रकम प्रस्तुत गरेको थियो? यसको उत्तर रहेको छ 2 खर्ब 78 अर्ब 70 करोड रुपियाँ। र अर्को प्रश्न, हालै 2082 कुन कुन विद्यालयले ISO 2101 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल भएका छन्? नीलकण्ठ बालमावि धादिङ। भेरी एक अर्ध जलाशयमा आधारित जलविद्युत परियोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ।